राप्ती 98.4 मेगाहर्ज।
छोरीको जन्मदिन नि आइसक्यो, केक लिन कहाँ जाने होला?
बाबा, बाबा, मलाई त शुभम्स डेरी एन्ड आइसक्रिम पार्लरकै केक चाहिन्छ नि।
हजुर, हामी कहाँ दुध, दही, घिउ, पनिर, आइसक्रिम, मिठाई, बर्थडे केक अर्डर अनुसार तयार गरिन्छ।
नोट: हामी कहाँ विवाह, व्रतबन्ध, भोज तथा अन्य कार्यक्रमका लागि दुध तथा दही डेलिभरीको पनि व्यवस्था रहेको छ।
पुरानै भवनमा नयाँ व्यवस्थापनका साथ रहेको शुभम डेरीमा छोला, मटर, पानीपुरी पाइनुका साथै पर्याप्त मात्रामा बर्थडे सेलिब्रेसनका लागि ठाउँ समेत उपलब्ध रहेको छ। थप जानकारीका लागि
प्रोप्राइटर सन्दीप अधिकारी र तुलसा अधिकारी।
मोबाइल नम्बर 9818038581 र 9822907384।
राप्ती गाउँपालिका भित्र एक मात्र स्पेसल केक बनाउने ठाउँ।
हिन्दूहरूको महान चाड विजय दशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण उद्योगी, व्यापारी, ग्राहक वर्ग, नागरिक समाज, मानवाधिकार कर्मी, संचारकर्मी, सुरक्षाकर्मी लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं समस्त नेपालीहरूमा विभिन्न रोग व्याधिका साथै कोभिड-19 सँग लड्ने क्षमता दुर्गा भवानीले प्रदान गरून् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Shubham's Dairy and Ice Cream Parlour, Rapti गाउँपालिका 2, लालमटिया।
लमही आँखा अस्पतालमा सेवा थप गरिएको बारे अत्यन्त जरुरी सूचना।
नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पतालबाट बिहान 8:30 बजेदेखि नाम दर्ता गरिने र शनिबार बिदाको दिन पनि आँखा उपचारको सम्पूर्ण सेवाहरू प्रदान गर्ने सहर्ष जानकारी गराइन्छ।
साथै अन्य दिनहरूमा मोबाइल नम्बर 9849962855 मा र मोबाइल एपबाट पनि आफ्नो नाम अग्रिम रूपमा दर्ता गराई प्रिमियम अर्थात् फास्ट ट्र्याकबाट सेवा लिन सकिने समेत जानकारी गराइन्छ।
नोट: प्रिमियम अर्थात् फास्ट ट्र्याक सेवा र शनिबार बिदाको दिन अस्पतालको नियमअनुसार थप शुल्कहरू लाग्नेछ।
लमही आँखा अस्पताल, लमही देउखुरी, दाङ। सम्पर्क नम्बर 082417008।
चाडबाड आयो, खाउला पिउला, किनमेल गर्न लमही बजार जाउला, उपहार बोकी घर आउला।
देउखुरी उद्योग वाणिज्य संघ लमहीद्वारा सञ्चालित।
सूचना र सञ्चारको माध्यम यो, साहित्य र संस्कृतिको आधार हो। गीत सङ्गीत मनोरञ्जनको एउटै नाम।
रेडियो राप्ती 98.4 मेगाहर्ज।
रेडियो राप्ती समय सूचक। अहिले अपराह्नको 4 बज्यो।
हे लोक सारथी कार्यक्रम आउँछ, गीत सङ्गीतका जानकारी गराउँछ, मनमा माया बुन्नु होला है। लोक सारथी कार्यक्रम सबै मिली सुन्नु होला है। कार्यक्रम आउँछ, लोक सङ्गीतका जानकारी गराउँछ, मनमा माया बुन्नु होला है। लोक सारथी कार्यक्रम सबै मिली सुन्नु होला है। लोक सारथी कार्यक्रम सबै मिली सुन्नु होला है।
हजुर, सम्पूर्ण लोकगीत संगीतको धरोहर कार्यक्रम लोक सारथी अब प्रत्येक दिन साँझको 4 बजेदेखि 5 बजेसम्म तपाईकै रेडियो सेटमा सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला। कार्यक्रम लोक सारथी। नमस्कार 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 अनि हार्दिक स्वागत एवं न्यानो लोकसाङ्गीतिक अभिवादन टक्र्याउँछौँ तपाईँ सम्पूर्ण लोकपारखी मित्रहरूलाई कार्यक्रम लोक सारथीमा। उकाली ओह्राली भन्ज्याङ चौतारी अनि डाँडापाखामा गुन्जने लोकभाकाको सुसेलीलाई लिएर हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक सारथी प्रत्येक दिन साँझको 4 बजेदेखि करिब 5 बजेसम्म आउने गर्छ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। फरक दिनमा फरक प्रस्तुतिका साथमा आउने कार्यक्रम लोक सारथी कति बेला आउँछ अनि सुन्न अनि सहभागिता जनाउन पाइन्छ भनेर तपाईँले प्रतीक्षा गरेर बसिरहनु भएको थियो होला। तपाईँको पर्खाइको घडीलाई समाप्त पार्दै आज पनि कार्यक्रम लोक सारथीमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ रेडियो राप्ती 98.4 मेगाहर्जबाट कार्यक्रम लोक सारथी सुन्न सक्नुहुन्छ। हामीलाई इन्टरनेट लाइनमा www.radiorapti.com, यसै क्रममा देउखरीटाइम्स.com र जिल्लाखबर.कमबाट एकैसाथ सुनिरहनु भएको छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो राप्ती 98.4 मेगाहर्जबाट पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सकिसकेपछि हामी PROGRAM programme Lok Sarathi LOKSARATHI programme Lok Sarathi नामक युट्युब च्यानलमा पनि हामी अपलोड गर्नेछौँ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने प्रोग्राम लोक सारथी युट्युब च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला। यो क्रममा तपाईँलाई जानकारी गराए। यदि मात्र होइन, कार्यक्रम लोक सारथी रेडियो राप्तीबाट प्रसारण हुन्छ भने तपाईँले यो कार्यक्रमलाई 32वटा भन्दा बढी साझेदार रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छु। रेडियो राप्ती 98.4 मेगाहर्जबाट प्राविधिक संयोजनबाट यति बेला अरूण पौडेलको मिठो साथ मिलिराखेको छ र आवाजमा उपस्थित भएको छु म वीरेन्द्र। तपाईँ यति बेला कार्यक्रम लोक सारथी सुनिरहनु भएको छ। यसै क्रममा रेडियो महिला आवाज 90 मेगाहर्ज प्युठानबाट सुशीला बिएमको पनि साथ मिलिराखेको छ। रेडियो नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीबाट हरि भूषालको साथ मिलिराखेको छ। यसै क्रममा हामीलाई रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज पाल्पाबाट राजन थापाको साथ मिलिराखेको छ। रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट लीला बस्यालको साथ मिलिराखेको छ। रेडियो कालिगण्डकी 88.4 मेगाहर्ज गुल्मीबाट इन्द्र थापा मगरको साथ मिलिराखेको छ। सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज तमघास गुल्मीबाट सुरज आचार्यको साथ मिलिराखेको छ। रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङबाट अनिस पाठकको साथ मिलिराखेको छ। यसै क्रममा शुभेक्षा एफएम 96.6 मेगाहर्ज कुसुमेश्वरा बागलुङबाट सुजन प्रेमीको साथ मिलिराखेको छ। यसै क्रममा हामीलाई रेडियो रिपब्लिक 88.2 मेगाहर्ज रूपन्देहीबाट भैरहवाबाट भुवन आचार्यको साथ मिलिराखेको छ। सामुदायिक रेडियो रूपन्देही 102 मेगाहर्जबाट हामीलाई विकलजङ छेत्रीको साथ मिलिराखेको छ। सामुदायिक रेडियो कपिलवस्तु 104.2 मेगाहर्ज कपिलवस्तुबाट लक्ष्मी नारायण यादवको साथ मिलिराखेको छ। यसै क्रममा सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज लिबाङ रोल्पाबाट दीपक पुनको साथ मिलिराखेको छ। यसै क्रममा हामीलाई रेडियो हेम्जा 88.5 मेगाहर्ज पोखराबाट हामीलाई गोविन्द तिमल सेनाको साथ मिलिराखेको छ। रेडियो जननी 90.6 मेगाहर्ज पोखराबाट बसन्ती कायकको साथ मिलिराखेको छ। यसै क्रममा हामीलाई विभिन्न रेडियोबाट विभिन्न साथीहरूले साथ दिइरहनु भएको छ। रेडियो देवघाट 102.6 मेगाहर्जबाट हामीलाई भोगीमाया थापा बाचेको साथ मिलिराखेको छ। यसै क्रममा हामीलाई विभिन्न साथीहरूले विभिन्न रेडियोबाट साथ दिइरहनु भएको छ। रेडियो खप्तडबा 97.7 मेगाहर्ज बझाङबाट सुनिल मन्जेला, रेडियो कपुरकोट 106.1 मेगाहर्ज सल्यानबाट शिव डागी। यसै क्रममा हामीलाई रेडियो शमशेर 106.6 मेगाहर्ज बैतडीबाट आशिष माल, रेडियो सगर्भा 95.2 मेगाहर्ज अर्घाखाँचीबाट यति बेला हामीलाई अनिल नेपालीले साथ दिइरहनु भएको छ। यसै क्रममा रेडियो क्रान्ति 90.4 मेगाहर्ज काभ्रे प्लान्चोक कोशीपारीबाट नकुल घरतीले साथ दिइरहनु भएको छ। यसै क्रममा हामीलाई यति बेला विभिन्न रेडियोबाट विभिन्न साथीहरूले साथ दिइरहनु भएको छ। रेडियो फुलबारी एफएम 105.4 मेगाहर्ज लाहान 14 बस्तीपुर सिराहाबाट आशिष कुमार शाहले साथ दिइरहनु भएको छ। रेडियो त्रिशक्ती 94.7 मेगाहर्ज कैलालीबाट जेएम चौधरीले साथ दिइरहनु भएको छ। यसै क्रममा रेडियो देउखरी 105.8 मेगाहर्ज लमहीदाङबाट सोबु चौधरी, शिवराज खनाल लगायतका साथीहरूले साथ दिइरहनु भएको छ। भने यति बेला आवाजमा उपस्थित भएको छु म वीरेन्द्र। तपाईँ यति बेला कार्यक्रम लोक सारथी सुनिरहनु भएको छ। श्रोता एवं मित्र, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि अपराह्नको समय छ। अपराह्नको समयमा तपाईँ पक्कै पनि आफ्नो कतिपय साथीहरू आफ्नो काम कार्यमा व्यस्त हुनुहुन्छ त कतिपय साथीहरू खाजा खाँदै हुनुहुन्छ होला। पक्कै पनि तपाईँ जहाँ जे जस्तो अवस्थामा भए पनि कार्यक्रम लोक सारथी तपाईँको घर घरमा गुन्जिराखेको छ, तपाईँ सुनिरहनु भएको छ। आज हामी मंगलबार व्यवसायीमा छौँ। मंगलबार व्यवसायी अन्तर्गत रहेर तपाईँहरूको माझमा हामी आज गीत सङ्गीतसँग सम्बन्धित प्रश्न उत्तरका खेल खेल्नेछौँ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छौँ र जसका लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 9868603940, 9868603940 फोन गरेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। यो क्रममा तपाईँलाई जानकारी गराए। आउनुहोस्, अब क्रममा कार्यक्रमको शुभारम्भमा राख्छौँ एउटा सुमधुर साङ्गीतिक आवाज तपाईँको लागि। आवाजपछि हामी फेरि तपाईँको माझमा आउनेछौँ। तबसम्मका लागि स्वीकार्नुहोस् यो मिठो आवाज तपाईँको लागि।
ठोकिने टाढा हुँदा ढोक ढोकी रोकिने बरपिपलको छाया, साँचो कि झुटो हो यति धेरै माया, साँचो कि झुटो हो यति धेरै माया।
हुँदो रहेछ माया नि विचित्रै खोज्छन् आँखा, हुँदा नि मनभित्रै बरपिपलको छाया। साँचो कि झुटो हो यति धेरै माया, माया नि विचित्रै खोज्छन् आँखा, हुँदा नि मनभित्रै बरपिपलको छाया। साँचो कि झुटो हो यति धेरै माया, साँचो कि झुटो हो यति धेरै माया।
उसकै माया लागो कति देख्न नपाई भइरहन्छ छटपटी बरपिपलको छाया, साँचो कि झुटो हो यति धेरै माया लागो कति देख्न नपाई भइरहन्छ छटपटी बरपिपलको छाया, साँचो कि झुटो हो यति धेरै माया, साँचो कि झुटो हो यति धेरै माया।
त्यस्तै खुसी खै केले दिन्छ धड्कन पनि।
यो मिठो आवाज पछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुनिता बुढा छेत्री र प्रेम घरतीको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। बिजी डिजिटल प्रालीबाट भर्खरै मात्र आज मात्रै केही घन्टा अगाडि त नभनौँ एक घन्टा अगाडि बजारमा सार्वजनिक भएको छ यो गीत। यो क्रममा तपाईँलाई जानकारी गराए। बिजी डिजिटल प्राली युट्युब च्यानलमा गएर तपाईँले यो गीत सर्च गर्नुभयो भने तपाईँले त्यहाँबाट पनि भेट्न सक्नुहुन्छ। धेरै माया भन्ने गीत तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। सुनिता बुढा छेत्री र तपाईँको प्रेम घरतीको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। हामी यति बेला कार्यक्रम लोक सारथीमा छौँ। कार्यक्रम लोक सारथी तपाईँ यति बेला सुनिरहनु भएको छ र कार्यक्रम लोक सारथी रेडियो राप्ती 98.4 मेगाहर्ज सहित 32वटा भन्दा बढी साझेदार रेडियोहरूबाट एकैसाथ गुन्जिराखेको छ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छु। र कार्यक्रममा हामीलाई रेडियो मलमला 88.6 मेगाहर्ज सैना मैना स्थित रूपन्देहीबाट पनि हामीले सुन्न सक्नुहुन्छ, जहाँबाट हामीलाई मिलन तमारू मगरले साथ दिइरहनु भएको छ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छु रेडियो मलमला 88.6 मेगाहर्जबाट। आउनुहोस् कार्यक्रममा अब हामी साथीलाई स्वागत गर्छौँ। 9868603940 फोन गर्नुहोला। 1 देखि 8 नम्बरसम्मका प्रश्नहरू रहेका छन् र जुन मध्ये तपाईँले 1 देखि 8 नम्बरसम्म प्रश्न रोज्नुभयो भने हामी सोही अनुसारको प्रश्न तपाईँलाई राख्नेछौँ। यो क्रममा तपाईँलाई जानकारी गराए। प्राविधिक संयोजनबाट रेडियो राप्तीबाट अरूण पाैडेल सँगसँगै सम्पूर्ण रेडियोका सम्पूर्ण साथीहरूसँगै आवाजमा उपस्थित भएको छु म वीरेन्द्र। आउनुहोस् कार्यक्रममा पहिलो साथीलाई स्वागत गरौँ। कहाँदेखिको हुनुहुन्छ? नमस्ते हजुर,
हजुर नमस्कार।
कहाँदेखि कसको नमस्कार पायौँ?
हजुर गुल्मी पुर्कोट दहदेखि रोहित गैरेको।
रोहितजी कृपया रेडियोभन्दा टाढा गइदिनुहोस् है। मैले तपाईँलाई अफियरमा पनि भनेको थिएँ र अहिले पनि भन्दैछु है।
हजुर टाढै छु सर।
तपाईँको रेडियोको आवाज यतातिर आइराखेको छ, तपाईँ यसरी अल्मलिने सम्भावना बढी हुन्छ, त्यसैले नसुनिने ठाउँमै गएर फोन गरिदिनुहोस्, कुरा गरिदिनुहोस् है।
हजुर सर बन्दै गरियो।
ल ठिक छ। कार्यक्रममा आउनु भएको छ युवराजजी, अनि के छ गुल्मीको कुन ठाउँबाट भन्नुभयो तपाईँ?
सर रोहित गैरे भनेको युवराज होइन,
एज गैरे है?
रोहित गैरे।
ए रोहित गैरे है।
हजुर रोहित गैरे।
गुल्मीको कुन ठाउँबाट हो रोहितजी?
गुल्मीको पुर्कोट दहदेखि हो सर।
पुर्कोट दाहाबाट बोल्दै हुनुहुन्छ। अनि के छ पुर्कोट दाहातिरको हालखबर जानकारी गराउनुहोस् रोहितजी।
अलिकति सर बिहान अनि बेलुकापट्टि चिसो छ, दिउँसोमा चाहिँ घाम लागिराखेको छ सर, एकदम रमाइलो छ भनौँ।
एकदमै रमाइलो छ। कति नम्बरको प्रश्न रोज्नुहुन्छ तपाईँले आज?
लकी नम्बर सर 2 रोजौँ न।
लकी नम्बर 2 रोज्न चाहनुहुन्छ है?
हजुर सर।
हुन्छ, तपाईँको लागि लकी नम्बर 2 को क्लिप्स यस प्रकार रहेको छ। गीत सुन्नुभयो?
हजुर हजुर सुनिसकेँ सर।
कतिको मनपर्छ यो गीत भन्नुहोस्।
एकदम सर पुरानो समयमा चलेको गीत हो सर, अत्याधिक मनपर्ने गीत हो सर।
ल भन्नुहोस्, यो गीतमा गायिकाको नाम के हो?
हजुर सर।
यो गीतको गायिकाको नाम के हो भन्नुहोस्।
हो सर, यो गीतमा गायिकाको नाम चाहिँ अलिकति गाह्रै भयो सर, अलिकति टिप्स दिन मिल्दैन?
टिप्स दिन मिल्दैन है हाम्रोमा, हामीले टिप्स दिने गरेका छैनौँ, अप्सन दिने गरेका छैनौँ है।
ए ल सर, त्यसो भए पूर्णकला विषयमा नै एन्ड गर्नुहोस् है।
पूर्णकला बिसीमा लग गरौँ है।
हजुर सर।
तपाईँको अन्तिम जवाब यही हो?
हजुर सर, पूर्णकला विषय।
पूर्णकला बिसी भन्नुभएको छ। हेरौँ कम्प्युटरले के भन्छ, हामी चेक गर्दैछौँ। रोहितजी,
हजुर सर।
तपाईँले दिनुभएको जवाब मिलेन है।
हजुर सर, मिलेन त।
हुन्छ, अहिलेको लागि बिदा गर्छौँ। नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो रोहित गैरे, गुल्मीको पुर्कोट दहबाट। उहाँसँग पनि कुराकानी भइसकेको छ। रेडियो राप्ती 98.4 मेगाहर्जको फेसबुक पेजबाट हेर्दै गर्नुभएको साथीहरूले कृपया कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनुहोला।
सँगसँगै युट्युबमा गएर प्रोग्राम लोक सारथी PROGRAM programme LOK SARATHI लोक सारथी च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यो क्रममा तपाईँहरूलाई जानकारी गराए, किनभने आफूले चाहेको समयमा कार्यक्रम लोक सारथीलाई डाउनलोड गर्नका लागि अथवा हेर्नका लागि सोही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर।
हजुर दाइ, दर्शन नमस्ते।
नमस्ते, कहाँदेखि कसको नमस्ते पायौँ?
म अर्घाखाँची पोखराचोकबाट है, सुमित्रा विश्वकर्मा।
सुमित्रा विश्वकर्मा अर्घाखाँची पोखरा चोकबाट है।
हजुर।
के छ अर्घाखाँचीतिरको हालखबर सुमित्राजी?
सब ठिकठाकै छ है, घाम लागिरहेको छ भन्नुपर्छ। अनि त्यतातिर?
सब ठिकठाक छ, घाम पनि लागिराखेको छ है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, हाम्रो पनि एकदमै ठिक छ। प्रश्न सुनिसक्नु भएको छ, हामीले क्लिप्स राख्नुपर्छ कि पर्दैन?
राख्नु न।
राख्नुपर्छ है।
हजुर।
हुन्छ, तपाईँको लागि प्रश्नको क्लिप्स यस प्रकार रहेको छ। सुमित्राजी,
हजुर।
ल भन्नुहोस्, यो गीतको गायिकाको नाम के हो?
पुरा कला विषय भन्छु है मैले चाहिँ।
पूर्णकला बिसी भन्नुहुन्छ है।
हजुर।
पूर्णकला बिसीमै लक गरौँ अथवा जवाब परिवर्तन गर्नुहुन्छ?
एकछिन लग गर्नु न है, अलि पुरानो गीत सुन्न धेरै सुनेको तर कन्फ्युज भयो।
अग्निको साथीले पूर्णकला बिसी नै भन्नुभएको थियो, तर उहाँको जवाब मिलेको थिएन। अब हामी चेक गर्दैछौँ, हेरौँ तपाईँको जवाब मिल्छ या मिल्दैन। सुमित्राजी,
हजुर।
अघिल्लो साथीको नमिलेको जवाब तपाईँको पनि सही जवाब आएको छ र
मैले चाहिँ फोन लागिरहेको थिएँ, मोबाइलबाटै सुन्दै थिएँ, अनि अघिको साथीले के भन्नुभयो मलाई ध्यान भएन कि।
ल ठिक छ, तपाईँले दिनुभएको जवाब मिल्ने कुरै भएन। अहिलेको लागि बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
टेलिफोन सम्पर्कमा आउनु भएको थियो साथी सुमित्रा विश्वकर्मा, उहाँसँग पनि कुराकानी भइसकेको छ र उहाँले पनि गलत जवाब दिनुभएको छ। अब हामी प्रस्तुतिमा एउटा साथीको आगमन भएको छ, साथीको कल लिन्छौँ, त्यसपछि सही जवाब दिनु भयो भने पनि र नदिनु भयो भने पनि हामीले सही जवाब सही आवाज राख्नेछौँ र हामी आफै तपाईँलाई जवाब भन्नेछौँ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, स्वागत गरौँ। नमस्ते हजुर,
हजुर नमस्कार सर।
कहाँदेखि कसको नमस्कार पायौँ?
हजुर म रोल्पाबाट गोविन्द घरती मगर।
रोल्पाबाट गोविन्द घरती मगर। रोल्पाको कुन ठाउँमा हुनुहुन्छ गोविन्दजी? गोविन्दजी, टेलिफोन सम्पर्कमा आउनु भएको थियो गोविन्द रोल्पाबाट। उहाँसँग कुराकानी हुँदै थियो तर उहाँसँग कुराकानी हुन सकेन। पालो तपाईँको आउन सक्नुहुन्छ, फटाफट डायल गर्न सक्नुहुन्छ 9868603940मा। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ फेरि पनि नमस्ते हजुर,
नमस्ते,
कहाँदेखि कसको नमस्ते पायौँ?
म दाङको बङ्गालाचुलीदेखि जीवन मगर।
दाङको बङ्गलाचुलीबाट जीवन मगर बोल्दै हुनुहुन्छ है।
हजुर।
के छ जीवनजी, बङ्गलाचुलीतिरको हालखबर?
एकदमै ठिकै छ भन्नुपर्छ। अनि हजुरहरूको के छ?
एकदमै हाम्रो पनि एकदमै ठिक छ। बङ्गलाचुलीको कुन ठाउँमा हुनुहुन्छ तपाईँ भन्नुहोस् त?
बङ्गालाचुलीको सल्लीकुना।
कुन ठाउँ भन्नुभयो?
सल्लीकुना।
सल्लीकुना है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, हामी तपाईँलाई क्लिप्स राख्छौँ है, ध्यान दिएर सुन्नुहोला।
हजुर।
तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। गीत सुन्नुभयो?
हजुर सुने।
ल भन्नुहोस्, यो गीतमा महिला आवाज कसको रहेको छ?
खै झटार हान्छु टिका पनि हो कि?
टिकापुन हो कि भन्नुहुन्छ है?
हजुर।
हो कि भन्नु भएन है, कि त हो भन्नु पर्यो कि त होइन भन्नु पर्यो।
हो।
हो भन्नुहुन्छ है।
हजुर।
हुन्छ, टिकापुन भन्नुभएको छ। तपाईँको जवाब हामी लक गर्दैछौँ, हेरौँ तपाईँको जवाब सही छ या गलत छ है त। जीवनजी,
हजुर।
जीवनजी, तपाईँले दिनुभएको जवाब मिलेन, अहिलेको लागि बिदा गर्छौँ। नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो जीवन मगर बङ्गलाचुलीबाट, उहाँसँग पनि कुराकानी भइसकेको छ। अब हामी सोही गीतलाई स्थान दिन्छौँ। रामजी खान र मुना थापा मगर, नोट गर्नुहोला, मुना थापा मगर अनि रामजी खानको आवाजमा रहेको यो संसारको रीता भन्ने आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोड्छौँ। आवाजपछि तपाईँको माझमा हामी फेरि आउँछौँ। तबसम्मका लागि यो आवाज स्वीकार्नुहोस्। 9868603940मा फोन डायल गर्नुहोला। सँगसँगै धेरै साथीहरूमाझ पुर्याउनको लागि कार्यक्रम लोक सारथीलाई रेडियो राप्ती 98.4 मेगाहर्जको फेसबुक पेजबाट धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
हो मैले तिमीसित साह्रै मन परेको, साह्रै मन परेको, दैवले नै रचना गरेको यो संसारको रीत त्यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित।
यो संसारको रीता होइन छैन भन्दिन, पिरती लायकै हो मैले तिमीसित। पक्कै पनि यो मिठो आवाज रामजी खान र मुना थापा मगरको आवाजमा रहेको यो मिठो आवाज तपाईँले सुनिरहनु भएको छ। तपाईँ यति बेला कार्यक्रम लोक सारथी सुनिरहनु भएको छ। प्रोग्राम लोक सारथी नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले त्यहाँबाट पनि कार्यक्रम लोक सारथी सुन्न सक्नुहुन्छ। आफूलाई आफूले चाहेको बेला यो कुरा म तपाईँलाई जानकारी गराएँ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गरौँ। कहाँदेखिको हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि कसको नमस्ते पायौँ?
अर्घाखाँची छत्रदेव गाउँपालिका 7 देखि लक्ष्मी पाण्डे।
अर्घाखाँची छत्रदेव 7बाट लक्ष्मी पाण्डे बोल्दै हुनुहुन्छ है।
हजुर एकदमै।
के छ लक्ष्मीजी, अर्घाखाँची सत्रदेवतिरको हालखबर?
यति बेला चाहिँ घाम लागिरहेको छ भन्नुपर्छ है।
आहा, घाम लागिराखेको छ है।
हजुर।
कार्यक्रममा आउनु भएको छ अनि के छ, कुन रेडियोबाट हामीलाई सुन्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
सामुदायिक रेडियो स्थायीबाट।
रेडियो स्काईबाट जे होस् कार्यक्रम सुन्दै हुनुहुन्छ है।
हजुर।
कार्यक्रममा आउनु भएको छ, कति नम्बरको प्रश्न आज रोज्नुहुन्छ?
मलाई 8 नम्बरको राख्नु न।
8 नम्बर अर्थात् अन्तिम नम्बरको प्रश्न है।
हजुर।
हुन्छ, तपाईँको लागि प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। लक्ष्मीजी, यो तिहारमा नाचिन्छ गाइन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ है।
हजुर।
तिहार पनि आउँदैछ, यो गीत कतिको मनपर्छ?
हजुर, एकदमै मनपर्छ भन्नुपर्छ है।
एकदमै मनपर्छ। ल भन्नुहोस्, तपाईँलाई यदि यो गीत मनपर्छ भने यो गीत कुन म्युजिक कम्पनीबाट बजार व्यवस्थापन भएको छ? लक्ष्मीजी,
हजुर।
यो गीत कुन म्युजिक कम्पनीबाट बजार व्यवस्थापन भएको हो?
यो शुभारम्भ म्युजिक प्राली हो कि?
शुभारम्भ म्युजिक प्राली भन्नुहुन्छ है।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ?
ढुक्क त छैन, झटारो हानेको है।
आहा, ढुक्क त हुनुहुन्न, तर झटारो मात्रै हान्नु भएको है।
हजुर।
कहिलेकाहीँ झटारोले पनि काम गर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ उसो भए है?
हजुर।
हुन्छ, तपाईँले दिनुभएको जवाब शुभारम्भ म्युजिक प्राली मिल्छ मिल्दैन, कम्प्युटरले के भन्छ हामी चेक गर्दैछौँ। लक्ष्मीजी,
हजुर।
तपाईँले दिनुभएको जवाब एकदमै गलत भएको छ है।
हजुर।
हुन्छ, अहिलेको लागि बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
टेलिफोन सम्पर्कमा आउनु भएको थियो लक्ष्मी पाण्डे, अर्घाखाँची छत्रदेव 7बाट। उहाँसँग पनि हामी कुराकानी गरिसकेका छौँ र उहाँले दिनुभएको जवाब एकदमै गलत भएको छ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर,
हजुर सर नमस्कार।
कहाँदेखि कसको नमस्कार पायौँ?
हजुर म रोल्पाबाट प्रवेश छेत्री।
रोल्पाबाट प्रवेश छेत्री बोल्दै हुनुहुन्छ है।
हजुर सर। हजुर।
आहा, कुन रेडियोबाट सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सर।
कुन एफएमबाट सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर मैले जजल एफएमबाट सुने सर।
आहा, रेडियो जलजलाबाट हामीलाई सुन्दै हुनुहुन्छ है।
हजुर एकदमै।
आहा, कार्यक्रममा आउनु भएको छ, क्लिप्स सुन्नुभयो अथवा राख्नुपर्छ?
मैले सुनेको छैन सर, फोन ट्राई गरिरहेको थिएँ त्यही भएर।
आहा, ल ठिक छ, रेडियो सुन्दै फोन ट्राई गर्ने बानीको विकास गर्नुहोला है।
म गोठालामा छु सर, त्यही भएर रेडियो लगाउनु पनि भएन, मोबाइल बोकेर गएको थिएँ होइन।
आहा, हुन्छ, अहिलेको लागि हामी क्लिप्स राख्छौँ, ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि क्लिप्स यस प्रकार रहेको छ। आहा, यो गीत तपाईँले सुनिसक्नुभयो है।
हजुर सर।
ल भन्नुहोस्, यो गीत कुन म्युजिक कम्पनीबाट बजार व्यवस्थापन भएको छ?
भनेपछि त गाह्रो पऱ्यो सर है।
गाह्रो पर्यो है,
हजुर।
झटारो भन्नुहोस् न, झटारो पनि अलिकति कहिलेकाहीँ काम गर्छ है।
साथीभाइ डिजिटल हो कि सर?
साथीभाइ डिजिटल भन्नुहुन्छ है।
हजुर सर।
कतिको ढुक्क हुनुहुन्छ? कतिको ढुक्क हुनुहुन्छ प्रवेशजी? प्रवेशजी आउनु भएको थियो र उहाँले फोन काटिसक्नु भएको छ। हेरौँ उहाँले दिनुभएको जवाब सही छ या गलत छ, हामी चेक गर्दैछौँ। साथीभाइ म्युजिक प्रणाली, साथीभाइ डिजिटल भन्नुभएको छ, हेरौँ उहाँको जवाब सही छ या गलत छ। उहाँले दिनुभएको जवाब एकदमै गलत भएको छ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गरौँ। कहाँदेखिको हुनुहुन्छ? हजुर नमस्ते। हेलो हजुर नमस्ते।
हेलो सर नमस्कार।
नमस्ते हजुर,
हजुर दाइ नमस्ते।
कहाँदेखि कसको नमस्ते पायौँ?
प्युठानबाट लप्पी दिलीप बिन्दास खतिवडा।
प्युठानबाट। के भन्नुभयो?
लप्पी दिलीप बिन्दास खतिवडा।
छोटो नाम भन्नुहोस् है, तपाईँको लामो नाम हामीले बोलाउन सक्दैनौँ, छोटो नाम भन्नुहोस्।
हजुर। दिलीप मगर प्युठानबाट।
दिलीप मगर प्युठानबाट है।
हजुर।
तपाईँले लभली बिन्दास लभली दिलीप मगर, लभली दिलीप बिन्दास मगर भन्दाखेरि हामीले लभली भनेर बोलाउने अथवा दिलीप भनेर बोलाउने अथवा बिन्दास भनेर बोलाउने कि मगर भनेर बोलाउने, हामी यतिमा एकदमै कन्फ्युज हुन्छौँ है।
हजुर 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 हजुर।
त्यसैले विशेष गरी यो छोटो नाम, आफ्नो वास्तविक नाम भनिदिनु भयो भने अझै राम्रो हुन्छ है।
अब सर्टकटमा भन्नु पर्ला अब है, दिलीप मगर भन्नु पर्ला। हुन्छ हुन्छ।
दिलीपजी कार्यक्रममा आउनु भएको छ, अनि कस्तो लाग्छ कार्यक्रम लोक सारथी तपाईँलाई?
हजुर।
कस्तो लाग्छ तपाईँलाई कार्यक्रम लोक सारथी?
एकदमै राम्रो, रमाइलो लाग्छ, बबाल लाग्छ है।
कुन रेडियोबाट सुन्दै हुनुहुन्छ हामीलाई?
रेडियो जलजलाबाट सुनेको छु।
रेडियो जलजलाबाट यति बेला सुन्दै हुनुहुन्छ है।
हजुर हजुर एकदम।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, क्लिप्स राख्नुपर्छ अथवा प्रश्न राखौँ?
मैले सुनेको छैन है, भर्खरबाट सुन्नु त अगाडि सुनेको, युट्युब मोबाइलबाट ट्राई गर्नुपर्छ त्यही भएर।
हुन्छ, तपाईँको लागि हामी क्लिप्स राख्छौँ, ध्यान दिएर सुन्नुहोला। क्लिप्स यस प्रकार रहेको छ। आहा, अब त सुन्नुभयो नि है?
हजुर, सुने सुने।
हुन्छ, ल भन्नुहोस्, यो गीत कुन म्युजिक कम्पनीबाट बजार व्यवस्थापन भएको छ?
म्युजिकको नाम भन्नुपर्छ?
यो गीत भन्नुहोस्, म्युजिक कम्पनीको नाम भन्नुहोस्।
ए, कम्पनीको नाम भन्नुपर्छ है? भावना सोलुखुम्बुबाट हो कि जस्तो लाग्छ मात्र।
भावना म्युजिक सल्युसन भन्नुहुन्छ है?
हजुर, भावना सोलुखुम्बु भन्नु।
ल ठिक छ, भावना सल्युसन भन्नुभएको छ। हामी चेक गर्दैछौँ भावना सल्युसन सही छ अथवा गलत छ भनेर। आहा, आउनु भएको थियो दिलीप मगर आउनु भएको थियो, उहाँले गलत जवाब दिनुभएको छ। भावना म्युजिक सल्युसन होइन, आशिष म्युजिक प्रणालीबाट बजार व्यवस्थापन भएको आवाज अब हामी तपाईँको माझमा राख्दैछौँ। त्यसपछि हामी तपाईँको माझमा फेरि आउनेछौँ। तबसम्मका लागि स्वीकार्नुहोस् यो मिठो आवाज।
सोलीमा पाहुर बोकेर आउलिन् भैया छ भन्ने सुनेर, सोलीमा पाहुर बोकेर आउलिन् भैया छ भन्ने सुनेर, मखमली फुल टिप्दै होलिन् ल्याउने छिन् माला उनेर, ल्याउने छिन् माला उनेर। यो तिहारमा गाइन्छ नाचिन्छ, आउँदो साल त मरिन्छ बाँचिन्छ। यो तिहारमा गाइन्छ नाचिन्छ, आउँदो साल त मरिन्छ बाँचिन्छ। यो तिहारमा गाइन्छ नाचिन्छ, आउँदो साल त मरिन्छ बाँचिन्छ। साथी हो आउँदो साल त मरिन्छ बाँचिन्छ।
आहा, यो मिठो आवाजपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। खुमन अधिकारी र देवी घरतीको आवाजमा रहेको यो तिहारमा नाचिन्छ गाइन्छ, अर्को सालमा त मरिन्छ बाँचिन्छ। पक्कै पनि आशिष म्युजिक प्रणालीबाट बजार व्यवस्थापन भएको आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर,
हजुर नमस्कार,
कहाँदेखि कसको नमस्कार पायौँ?
रोल्पाबाट दिनेश डागी।
रोल्पाबाट दिनेश डागी बोल्दै हुनुहुन्छ है।
हजुर एकदमै
के छ दिनेशजी, रोल्पातिरको हालखबर?
रोल्पातिर एकदम ठिकठाक छ, त्यतातिर के छ भन्नुहोस्।
यतातिरको पनि एकदमै ठिकठाक छ। कार्यक्रममा आउनु भएको छ, कति नम्बरको प्रश्न रोज्नुहुन्छ तपाईँले?
6 नम्बर।
प्रश्न नम्बर 6 राख्नु पर्यो है।
हजुर।
हुन्छ, तपाईँको लागि प्रश्न नम्बर 6 यस प्रकार रहेको छ।
गीत सुन्नुभयो
हजुर सुने।
मैलो रिबन है, यो गीत कतिको सुन्नु भएको थियो?
हजुर हजुर, हल्का हल्का सुनेको थिएँ।
ल भन्नुहोस्, यो गीतमा महिला आवाज, जुन आवाज तपाईँले सुन्नुभयो यो कसको आवाज रहेको छ?
भूमिका गिरी हो कि?
भूमिका गिरी हो कि भन्नुहुन्छ है?
हजुर,
यहाँ हो किले हुँदैन, हो कि त हो अथवा अन्य कुनै जवाब भन्नुहोस्।
शान्तिश्री परियार भन्छु।
शान्तिश्री परियार भन्नुहुन्छ है।
हजुर,
शान्तिश्री परियारमै लग गरौँ अथवा जवाब अझै पनि परिवर्तन गर्नुहुन्छ?
यसैमा लग गर्नुहोस्।
हुन्छ, तपाईँले दिनुभएको जवाब सही छ या गलत छ हामी चेक गर्दैछौँ, हेरौँ तपाईँको जवाब के हुन्छ है। दिनेशजी, तपाईँले दिनुभएको जवाब मिलेको छैन, अहिलेको लागि बिदा गर्छौँ।
हजुर।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो दिनेश डेसी, उहाँसँग पनि हामी कुराकानी गरिसकेका छौँ र उहाँले दिनुभएको जवाब एकदमै गलत भएको छ। पालो तपाईँको हो। यति बेला कहाँदेखि कुनै साथीको आगमन फेरि पनि भएको छ, कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर,
नमस्ते भाइ,
कहाँदेखि कसको नमस्ते पायौँ?
म गुल्मीको पुर्कोटबाट है, ईश्वर नेपाली।
गुल्मीको पुर्कोटबाट ईश्वर नेपाली है।
हजुर,
के छ ईश्वरजी, गुल्मीको पुर्कोटतिरको हालखबर?
एकदम ठिकै छ भाइ, घाम भएको छ, रमाइलो छ, भमाइलो छ, त्यही नै भनौँ है।
घाम लागेको छ, रमाइलो छ अनि घमाइलो छ है।
हजुर,
हुन्छ, कार्यक्रममा आउनु भएको छ। अबको क्रममा हामी तपाईँलाई क्लिप्स राख्छौँ, ध्यान दिएर सुन्नुहोला है त।
हस्।
तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। ईश्वरजी,
हजुर
गीत सुन्नुभयो है?
हजुर, एकदम सुन्नु।
एकदमै मार्मिक छ, एकदमै राम्रो छ है।
हजुर,
अब तपाईँले भन्नुहोस्, यो गीत मनपर्छ अथवा पर्दैन?
एकदम मनपर्छ।
एकदमै मनपर्छ। ल भन्नुहोस्, यो गीतमा महिला आवाज, जुन आवाज तपाईँले सुन्नुभयो यो कसको आवाज रहेको छ?
सन्ध्या बुढा।
सन्ध्या बुढा भन्नुहुन्छ है।
हजुर,
कतिको ढुक्क हुनुहुन्छ?
ढुक्कै भनौँ न है।
ढुक्कै भनौँ न है।
हजुर,
कहिलेकाहीँ ढुक्क भएको जवाब पनि नमिल्न पनि सक्छ, त्यसैले जवाब परिवर्तन पनि गर्न सक्नुहुन्छ। हामीले यो अवसर दिएका छौँ तपाईँलाई।
नै त्यसैमा लक गर्नु न है।
यसैमा लग गरौँ है।
हजुर,
हेर्नुहोस् है, विचार गर्नुहोस्, नमिल्न पनि सक्छ।
नै त्यसैमा लक गर्नु।
हुन्छ, अहिलेको लागि तपाईँले दिनुभएको जवाब सही छ या गलत छ हेरौँ कम्प्युटरले के भन्छ। ईश्वरजी,
हजुर,
तपाईँले दिनुभएको जवाब एकदमै गलत छ भने पनि म के हुन्छु?
गलत।
तपाईँले दिनुभएको जवाब एकदमै सही छ। तपाईँले आफ्नो आफन्तजनलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरको लागि अनि प्राविधिकमा बस्नुभएको दादाको लागि अनि स्टेसनमा बसेर सुरज आचार्यको लागि अनि मलाई ईश्वर नेपाली भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्ने छुट्टिन्छ है त। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो ईश्वर नेपाली गुल्मीको पुर्कोटबाट, उहाँसँग पनि कुराकानी भइसकेको छ र उहाँले सही जवाब दिनुभएको छ। अब हामी सन्ध्या बुढा मगर र मोहन खड्काको आवाजमा रहेको मैलो रिबन प्रस्तुतिमा जोड्छौँ। आवाजपछि हामी तपाईँको माझमा फेरि आउनेछौँ। तपाईँ कार्यक्रम लोक सारथी छोडेर कतै नजानुहोला।
मेरो छोरा डाक्टर, हजुरको छोरी मन पराउँदो रहेछ उसले। हामीलाई दाइजो साइजो केही चाहिँदैन।
तिम्रै तस्बिर छोएरै छोएरै बित्छन् दिन रात रोएरै रोएरै मैलो रिबन ए तिम्रो
आहा, मैलो रिवना तिम्रो अनि मेरो बर्बाद भो जीवन। पक्कै पनि मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। सन्ध्या बुढा मगर अनि मोहन थापा, मोहन खड्काको आवाजमा, सन्ध्या बुढा मगर अनि मोहन खड्काको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, फोन गर्न चाहनुहुन्छ भने 9868603940, 9868603940मा फोन गरेर कार्यक्रममा सहभागिता जनाउनुहोला। यति बेला कहाँदेखि कुनै साथीको आगमन? नमस्ते हजुर,
नमस्कार,
कहाँदेखि कसको नमस्कार पायौँ?
अनुजा मगर प्युठानबाट।
अनुजा मगर प्युठानबाट है।
हजुर,
प्युठानको कुन ठाउँमा हुनुहुन्छ अनुजाजी?
प्युठानको गौमुखी गाउँपालिकामा।
गौमुखी गाउँपालिकाबाट बोल्दै हुनुहुन्छ है।
हजुर,
ल भन्नुहोस्, कति नम्बरको प्रश्न राखौँ यहाँलाई?
Lucky number 4।
Lucky number 4 अर्थात् प्रश्न नम्बर 4 है।
हजुर।
हुन्छ, तपाईँको लागि प्रश्न नम्बर 4 यस प्रकार रहेको छ।
सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ।
आहा, यो गीत सुन्नुभयो,
हजुर,
कस्तो लाग्छ यो गीत तपाईँलाई?
राम्रो।
राम्रो लाग्छ है। ल भन्नुहोस्, यो गीतमा पुरुष आवाज, जुन आवाज तपाईँले सुन्नुभयो, यो आवाज कसको आवाज रहेको छ?
विमल अधिकारी।
विमल अधिकारी भन्नुहुन्छ है।
हजुर,
कतिको ढुक्क हुनुहुन्छ?
नै ढुक्क छैन, झटारो हानेको।
आहा, ढुक्क हुनुहुन्न, जटारो हान्नु भएको है।
हजुर।
हुन्छ, तपाईँले दिनुभएको जवाब सही छ या गलत छ हामी चेक गर्दैछौँ, हेरौँ कम्प्युटरले के भन्छ है।
हजुर।
अनुजाजी,
हजुर।
तपाईँले दिनुभएको जवाब मिलेन, अहिलेको लागि बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा यति बेला अनुजा मगर प्युठानबाट आउनु भएको थियो र उहाँले दिनुभएको जवाब एकदमै गलत भएको छ। पालो तपाईँको हो 9868603940मा। कहाँदेखि कुनै साथीको आगमन भएको छ? नमस्ते हजुर,
हजुर नमस्ते,
कहाँदेखि कसको नमस्ते पायौँ?
म अर्घाखाँचीबाट प्रतीक मगर।
अर्घखाँचीबाट प्रतीक मगर बोल्दै हुनुहुन्छ है।
हजुर एकदमै
के छ हौ प्रतीकजी हालखबर तपाईँको?
सब रमाइलो, मेरो सबै बिन्दास नै हुन्छ, सबै ठिकठाक अहिलेसम्म।
आहा, प्रतीक जस्तो मान्छेको त खबर बिन्दास हुनै पर्यो होइन?
यस्तो यस्तो भनौँ न होइन।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, कतै पनि ढिला नगरिकन हामी तपाईँलाई क्लिप्स राख्छौँ है त।
हस् हुन्छ।
हुन्छ, तपाईँको लागि क्लिप्स यस प्रकार रहेको छ।
उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन।
आहा प्रतीकजी, ल भन्नुहोस्, यो आवाज कसको आवाज रहेको छ?
हजुर, मेल भोइस भन्नुपर्ने कि फिमेल भोइस भन्नुपर्ने हो?
हजुर, यो पुरुष आवाज तपाईँले सुन्नुभयो कि महिला आवाज सुन्नुभयो भन्नुहोस् त?
मैले पुरुष आवाज सुनेको सुन त है।
अनि पुरुष आवाजको नै नाम भन्नुहोस्।
गाह्रो पऱ्यो त, यो लेडिज भोइस त पूर्ण कला विशीको थियो होइन।
गाह्रो पर्यो। अनि तर यहाँ त प्रश्न पर्यो पुरुष आवाजको है।
मलाई तपाईँले अप्ठ्यारो पारिदिनु भयो क्या।
ल भन्नुहोस्, जवाब के होला? प्रतीकजी
मैले पास गरेँ। हस् नमस्ते।
पास गर्नुभयो है।
हजुर आएन क्या, अब समय लिएर बसेको हिन्ट्स पनि पाइँदैन होइन।
हुन्छ, अब पास गरिसकेपछि त बिदा गर्नुपर्छ। हुन्छ, बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
आहा, टेलिफोन सम्पर्कमा आउनु भएको थियो प्रतीक मगर, उहाँले पास गर्नुभयो र पास गरिसकेपछि हामी बिदा गर्नै पर्यो। पक्कै पनि आउन सक्नुहुन्छ तपाईँ पनि 9868603940मा। यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते हजुर,
हजुर नमस्ते।
कहाँदेखि कसको नमस्ते पायौँ?
म किरण केसी यता गुल्मीको पुर्कोट दहबाट।
आहा, गुल्मीको पुर्कोट दहाबाट चिरन केसी बोल्दै हुनुहुन्छ है।
हजुर।
के छ चिरनको हालखबर?
मेरो चाहिँ एकदम ठिक छ, बरु तपाईँको के कस्तो छ?
हाम्रो पनि एकदमै ठिकठाक छ। कार्यक्रममा आउनु भएको छ अनि के छ, चिया नास्ता खाइसक्नुभयो?
मेरो चाहिँ ठिक छ, तपाईँले खानुभयो?
आहा, तपाईँले नदिनु भएपछि हामीले कसरी खानु है?
कल हान्ने प्रयास चाहिँ गरे हो, तर अहिले भर्खर चाहिँ बल्ल लाग्यो, अब चाहिँ आउनुहोस् ल, सँगै खाउँला।
आहा, ल ठिक छ। कार्यक्रममा आउनु भएको छ, जिङ्गल अर्थात् क्लिप्स तपाईँले सुनिसक्नु भएको छ हो?
नै सुनेको छैन, अघिसम्म सुनेको थिएँ, अहिले लाइन छैन दाइ, त्यही भएर चाहिँ बजाउनु पर्छ है फेरि।
आहा, हुन्छ, अहिलेको लागि तपाईँको लागि क्लिप्स यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन
यो आवाज कसको आवाज रहेको छ किरणजी?
पुरुष आवाज।
पुरुष आवाज भन्नुपर्ने हुन्छ। छिटो गर्नुहोस् है किरणजी, साह्रै गाह्रो पर्यो है।
खै गाह्रो पर्यो त। गीत चाहिँ एकदम सुनिराखेकै गीत हो हुन चाहिँ, तर पुरुष आवाज मोहन खड्का हो कि?
भन्नुहोस्, के भन्नुभयो?
मोहन खड्का।
युवन खड्का भन्नुहुन्छ है।
हजुर हजुर।
लक गरौँ अथवा जवाब परिवर्तन गर्नुहुन्छ?
यसैमा लक गरिदिनुहोस् अब, ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै आएन, चटाएर चाहिँ हाने हो।
आहा, हुन्छ, तपाईँले दिनुभएको जवाब हामी चेक गर्दैछौँ, हेरौँ कम्प्युटरले के भन्छ है।
हजुर।
तपाईँले दिनुभएको जवाब हामी चेक गर्दैछौँ। आहा, चिरणजी,
हजुर।
तपाईँले दिनुभएको जवाब एकदमै गलत भएको छ है।
हजुर एकदमै।
हुन्छ, अहिलेको लागि तपाईँलाई बिदा गर्छौँ, नमस्ते।
नमस्ते।
अबको क्रममा हामी सही आवाज तपाईँको लागि राख्छौँ। आवाजपछि एकैछिनपछि हामी तपाईँलाई सही जवाब भन्नेछौँ। तबसम्मका लागि स्वीकार्नुहोस्, मायालुले मलाई त सहरिया भन्छ।
मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
यो मिठो आवाजपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। गणेश पौडेल र पूर्णकला विशुको आवाज बनाएको मायालुले मलाई त सहरिया भन्छ। यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। अब हामी कार्यक्रमबाट बिदा भएर जानुपर्ने हुन्छ। आजको कार्यक्रममा ईश्वर नेपालीले मात्रै सही जवाब दिन सफल हुनुभएको थियो र अन्य कुनै पनि साथीले आजको कार्यक्रममा सही जवाब दिन सक्नु भएको छैन। यो कुरामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा फोन गर्ने तपाईँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो आवाज रेडियो सेटसम्म पुर्याएर साथ दिने हाम्रो प्राविधिक मित्र रेडियो राप्तीबाट अरूण पौडेल र किरण जीसी लगायतका सम्पूर्ण 32वटा भन्दा बढी साझेदार रेडियोहरूको सम्पूर्ण प्राविधिक मित्रहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसै क्रममा तपाईँलाई सुझाव, सल्लाह वा प्रतिक्रिया दिन मन लागेको छ, कार्यक्रमप्रति केही भन्नु मन लागेको छ भने तपाईँले 9864417298, 9864417298 र 9811976433, 9811976433, 9811976433 अथवा 9810972582, 9810972582मा फोन गरेर सुझाव, सल्लाह वा प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रोग्राम लोक सारथी, PROGRAM program LOKSARATHI program Lok Sarathi YouTube channel subscribe गर्नुभयो भने हामीले कार्यक्रम त्यही युट्युब च्यानलमा राख्छौँ र त्यो युट्युब च्यानलमाबाट तपाईँले कार्यक्रम आफूले चाहेको समयमा सुन्न पनि सक्नुहुन्छ। यो क्रममा तपाईँलाई जानकारी गराउँदै आवाजबाट म वीरेन्द्र आजको लागि बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
नसोधा नसोधा थार मेरो हो, तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बरु बसो सानो तिम्रै दास बनेर। नसोधा थार मेरो हो, तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बरु बसो सानो तिम्रै दास बनेर। बरु बसो सानो तिम्रै दास बनेर।
जुटेर अघि बढ्ने, विपत्तिमा साथ दिने, विकृति सबै हटाउने, निश्चल गङ्गा भई बग्ने, सूचना सङ्गीत अनि मनोरञ्जन दिने।
राप्ती 98.4 मेगाहर्ज।